स्वागत छ तपाईहरुलाई यस नयाँ भिडियोमा। र यो नयाँ भिडियोमा मैले चाहिँ तपाईहरुलाई क्लास 8 को चाहिँ BLE basic level एक्जामिनेसन्सको चाहिँ यो रिड मोर पब्लिकेसन्सबाट मैले यो सेट 6 चाहिँ सल्युसन चाहिँ गर्न गइराखेको छु, जुन चाहिँ 2082 मा नै पर्छ। र 10 पछि जति पनि सेटहरू जुन रहन्छ त्यो चाहिँ जस्तै भयो सेट 11, सेट 12, सेट 13 त्योहरू केमा रहन्छ त 2081 मा चाहिँ रहन्छ। र अहिलेको जति पनि भिडियो छ त्यो मैले चाहिँ तपाईहरुलाई चाहिँ 2082 को नै चाहिँ सल्युसन गरेर चाहिँ तपाईहरुलाई चाहिँ प्रोभाइड चाहिँ गर्दै गइराखेको छु। र यो ग्रुपहरूको बारेमा डिटेलमा चाहिँ भन्नै दिएको छु। त्यसपछि यो ग्रुप ए, ग्रुप बी र ग्रुप सीमा चाहिँ कति मार्कमा चाहिँ सोधिन्छ त्यसको बारेमा डिटेलमा चाहिँ कुरा गरिसकेको छु। त्यसपछि यो मार्जिन लाइन भयो त्योहरूको बारेमा पनि मैले डिस्कस चाहिँ गरिसकेको छु। र आज म चाहिँ ठ्याक्कै चाहिँ तपाईहरुलाई चाहिँ यो फेरि चाहिँ यो सल्युसन चाहिँ प्रोभाइड चाहिँ गर्दैछु। र यो स्टार्ट गरौँ ग्रुप एबाट। र ग्रुप एबाट चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ तपाईहरुलाई चाहिँ मैले चाहिँ पहिला पनि भनिदिएको छु कि तपाईहरु चाहिँ मात्रै ग्रुप ए लेखिदिनु होला र क्वेसन चाहिँ सार्नु पर्दैन। मैले चाहिँ तपाईहरुलाई चाहिँ प्रष्ट होस् बुझ्नको लागि अथवा तपाईहरुलाई चाहिँ अप्ठ्यारो नहोस् भनेर मैले चाहिँ यो क्वेसन मात्रै सारेर चाहिँ तपाईहरुलाई एन्सर सहित चाहिँ दिएको छु। तर तपाईहरु परीक्षामा चाहिँ क्वेसन सार्ने काम चाहिँ नगर्नु होला, डाइरेक्टली ग्रुप ए लेख्नुहोस्, त्यसपछि ठ्याक्कै एन्सर लेखिदिनु भयो भने पुग्छ। ल अब म चाहिँ स्टार्ट गर्छु ग्रुप ए को चाहिँ यो भेरी सर्ट क्वेसनबाट, जुन चाहिँ 1 मार्क्समा चाहिँ सोध्छ। यसको बारेमा चाहिँ मैले पहिला पनि कुरा गरि नै सकेको छु। र क्वेसन छ, ल क्वेसन के छ, what is the group of external female reproductive system known as. अब जुन के भन्छ यसमा एक्सटर्नल एउटा हुन्छ, इन्टर्नल हुन्छ एउटा एक्सटर्नल। इन्टर्नल भनेको चाहिँ तपाईँको अब भित्री र एक्सटर्नल भनेको तपाईँको बाहिरी। त जुन के भन्छ what is the group of अब एक्सटर्नल फिमेल, अब महिलाको चाहिँ बाहिर जुन प्रजनन प्रणाली जुन हुन्छ नि त्यो ग्रुपलाई चाहिँ समूहलाई चाहिँ के भनिन्छ त, केले चाहिँ जनाउँछ त। अब यसको चाहिँ एन्सर लेख्दाखेरि vulva is the group of external female reproductive system. के हो त भल्भा, त्यसलाई हामीले चाहिँ एक्सटर्नल रूपमा चाहिँ कन्सिडर चाहिँ गर्न सक्छौँ। र यसमा चाहिँ तपाईँलाई चाहिँ बुझ्नुपर्ने जुन कुरा छ यो इन्टर्नल र एक्सटर्नल भयो। र इन्टर्नल भनेको तपाईँको महिलाको चाहिँ भित्री ओर्ग्यान्सहरू भयो र एक्सटर्नल भनेको तपाईँको बाहिरी चाहिँ महिलाको चाहिँ रिप्रोडक्टिभ ओर्ग्यान्सहरूमा पर्छ। ल यस्तै इग भयो, इगलाई चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, जस्तै इग भयो जुन छ नि त इगलाई चाहिँ तपाईँहरूले चाहिँ यो इन्टर्नल भयो, इन्टर्नल ओर्ग्यान भयो। जस्तो महिलामा जुन हुन्छ नि ओभरी इग भयो हो त्योहरू भयो, के त तपाईँको महिलाको इन्टर्नल ओर्ग्यान। त्यसपछि बाहिरी ओर्ग्यानमा चाहिँ हेर्दाखेरि तपाईँको चाहिँ बाहिरीमा भयो जस्तै भेजाइनालाई के को रूपमा लिन सकिन्छ त यो एक्सटर्नल चाहिँ हो, एक्सटर्नल ओर्ग्यान। ल अब यहाँ चाहिँ 2 नम्बरमा दिएको छ, यहाँ चाहिँ छ 2 नम्बरमा डिफाइन इकोसन टोयलेट। र यस्ता खालको क्वेसनहरूको बारेमा पनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ अघिल्ला भिडियोहरूमा पनि मैले चाहिँ डिटेलमा भन्दैछु कि डिफाइन इकोसन टोयलेट छ अथवा what is ecosan toilet अथवा what do you mean by ecosan toilet, अथवा तपाईँहरूले यसरी पनि सोध्न सक्छ write the meaning of ecosan toilet. यो तिन चारवटा तरिकाले पनि सोद्धाखेरि तपाईँलाई चाहिँ के बुझ्नुपर्छ त यसमा मलाई डेफिनेसन चाहिँ लेख्नुपर्छ, यसलाई चाहिँ के गर्नुपर्छ हल्का क्लेरिफाई चाहिँ गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ बुझ्नुपर्छ। र ग्रुप ए को क्वेसनमा त्यति लामो पनि नलेख्नु होला, मैले चाहिँ अर्थ खुल्ने गरी यसलाई चाहिँ मैले कम्तीमा पनि 4 लाइनमा लेख्ने प्रयास चाहिँ गरेको छु, तर अर्थ चाहिँ मैले पुरै प्रश्न चाहिँ पारिदिएको छु। ल अब यसमा चाहिँ भन्दाखेरि ecosan toilet is a system that provides a hygienically safe. अब यसले चाहिँ के छ त इकोसन चाहिँ एउटा यस्तो पद्धति प्रणाली हो जसले चाहिँ के प्रदान गर्छ त हाइजिनिकली भनेको तपाईँको व्यक्तिगत सुरक्षा पनि गर्छ, व्यक्तिगत सरसफाइमा पनि के गर्छ यसले सुरक्षा गर्छ। System to convert human excreta, अब ह्युमनबाट जुन जति पनि फोहोरी पदार्थहरू निस्किन्छ नि मलमूत्रहरू, त्यसलाई चाहिँ के गर्छ त यसले excreta into nutrients to be return to the soil and water to be return to the land. अब चाहिँ यसले के गर्छ त, जति पनि छ नि एक्सक्रेटाहरू त्यसलाई के गर्छ त, फर्काउने गर्छ केमा त, माटोमा र पानीमा। त्यसपछि यसले चाहिँ के गर्छ त, यसरी गर्दै गर्दै जमिनमा चाहिँ के हुन्छ त, यो चाहिँ आउने गर्दछ। यसरी चाहिँ इकोसन टोयलेटको चाहिँ फिचर्सहरू रहेको छ। ल, अब यसमा चाहिँ त्यति पानी पनि खर्च हुँदैन। अब यसको बारेमा चाहिँ तपाईँले चाहिँ पढ्नुभयो भने डिटेलमा नै छ। ल, अब यता छ 3 नम्बरमा, which disease is cause due to the deficiency of vitamin D. अब भिटामिन डीको कारणले गर्दा चाहिँ कुन रोग चाहिँ लाग्छ त भिटामिन डीको कमी भएमा? हो, त्यस्तै मैले भनेको थिएँ अघिल्ला भिडियोमा, जस्तै यस्ता खालको क्वेसनहरू चाहिँ तपाईँहरूलाई सोध्दै गर्छ। जस्तै मैले चाहिँ अघिल्ला भिडियोमा जुन अपलोड गरेको थिएँ त्यसमा चाहिँ सोधेको थिएँ नि, यस्तै खालको क्वेसन सोधेको छ। जस्तै नाइट ब्लाइन्डनेस चाहिँ कुन भिटामिनको कारणले गर्दा चाहिँ लाग्छ त, त्यो मैले भनेको थिएँ नि भिटामिन ए को कारणले गर्दा लाग्छ त। त्यस्तै यसमा पनि यो कुन भिटामिनको कमीले गर्दा चाहिँ यो त्यो के भन्छ भिटामिन डीको कमी भयो भने हल्का क्वेसन चाहिँ घुमरो छ, भिटामिन डीको कमी भयो भने कुन रोग लाग्छ त, त्यो चाहिँ भन्छ। अब भिटामिन डीको कमी चाहिँ भयो भने के हुन्छ त, रिकेट लाग्छ। Ricket is cause due to the deficiency of vitamin D. अब भिटामिन डीको कमी चाहिँ भयो भने शरीरमा रिकेट चाहिँ लाग्छ। रिकेट भनेको तपाईँको रिङ्टा भन्छ। ल, यता छ अब 4 नम्बरमा, what do you mean by abortions. र एबोर्सनको बारेमा पनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो सेट 5मा पनि भनिदिएको नै छु। एबोर्सन भनेको चाहिँ तपाईँको गर्भपतनलाई भन्छ। गर्भपतन भनेको पनि सिम्पल भाषामा बुझ्दा जस्तै महिलाले चाहिँ के गर्छ त, जस्तै 2 महिनाको चाहिँ त्यो छ पेटमा चाहिँ बच्चा छ, त्यसलाई चाहिँ के गर्न मिल्छ त, त्यो खसाउन चाहिँ मिल्छ, त्यसलाई नै के भन्छ एबोर्सन। नेपालीमा भन्छ यसलाई गर्भपतन पनि भन्छ। हो, त यदि चाहिँ 2 महिनाको त्यो छ भने त्यसलाई के गर्न सक्छ, मजाले चाहिँ त्यसलाई गर्भपतन गर्न सकिन्छ। तर 2 महिनाभन्दा बढी चाहिँ जस्तै 5 महिना भयो 6 महिना भयो त्यस्तोमा चाहिँ एबोर्सन गर्यो, त्यो भ्रूण हत्या गर्यो भने त्यस्तोमा चाहिँ के हुन्छ त, कानुनी कारबाही चाहिँ हुन्छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ त, एउटा प्रोफेसनली नै चाहिँ के गर्नुपर्छ त, कन्सल्टेन्ट चाहिँ गर्नुपर्छ, डाक्टर कहाँ गएर चाहिँ सल्लाह सुझाव चाहिँ लिनुपर्छ। हो, त्यति मैले चाहिँ तपाईँहरूलाई चाहिँ बेसिक कुराहरू चाहिँ भनिदिएँ। अब यो चाहिँ यसलाई डिफाइन चाहिँ कसरी गर्ने त, abortion is a medical procedure that ends a pregnancy that is doesn't result in the birth of a child. अब के भन्छ, एबोर्सन चाहिँ यस्तो एउटा मेडिकल चाहिँ प्रक्रिया हो जसले चाहिँ के गर्छ त, प्रेग्नेन्सीलाई नै अन्त गर्ने काम गर्छ। प्रेग्नेन्सी भनेको बच्चालाई नै चाहिँ के गर्छ त, नष्ट गर्ने काम चाहिँ गर्छ। र that it doesn't result in the birth of child. अब योबाट चाहिँ के हुन्छ त, बच्चाको जन्म हुँदैन। र बच्चाको चाहिँ त्यो भ्रूण हत्या भयो, बच्चालाई नै त्यो पेटमा चाहिँ त्यो औषधि खाएर पनि गर्छ कि औषधि खाएर पनि गलाउने काम गर्छ। त्यसले गर्दा चाहिँ के हुन्छ, बच्चाको चाहिँ बर्थ हुँदैन र महिला चाहिँ प्रेग्नेन्ट चाहिँ हुन त हुन्छ, तर चाहिँ त्यो समयको लागि चाहिँ के हुन्छ त, महिलाको पेटमा चाहिँ बच्चा चाहिँ नष्ट हुन्छ। त्यसपछि के छ 5 नम्बरमा, what is meant by altitude sickness. अब एल्टिट्युड सिकनेस भनेको तपाईँको चाहिँ जुन हिमाल हुन्छ नि, हिमालमा चाहिँ त्यो अवरोहण गर्दै गर्दै जाँदा चाहिँ ट्रेकिङ चाहिँ गर्दै गर्दा त्यस्तो बेलामा चाहिँ के हुन्छ त, यो एल्टिट्युड चाहिँ सिकनेस चाहिँ लाग्ने गर्दछ। एल्टिट्युड सिकनेस जुन चाहिँ हिमालमा चाहिँ चढ्छ नि, ट्रेकिङ गर्छ नि, हो त्यस्तो व्यक्तिहरूलाई चाहिँ लाग्छ एल्टिट्युड सिकनेस। जस्तै माउन्टेन पहाडमा चढ्छ नि त्यो माउन्ट एभरेस्टमा, हो त्यस्तो व्यक्तिहरूलाई पनि यो एल्टिट्युड चाहिँ सिकनेस लाग्न सक्ने सम्भावना हुन्छ। अब यसलाई चाहिँ डिफाइन गर्दाखेरि हो, altitude sickness is a condition that happens when our body has trouble adjusting to lower oxygen. अब यो चाहिँ के हुन्छ त, एउटा यस्तो अवस्था हो जहाँ चाहिँ के हुन्छ त, हाम्रो शरीरले चाहिँ सङ्घर्ष चाहिँ गरिराखेको छ। के को लागि त, यो हाम्रो शरीरको जुन अक्सिजन लेभल जुन छ नि त्यो चाहिँ के हुन्छ त, कम भइहाल्छ। त्यो त्यहाँ गएर चाहिँ हाम्रो शरीरमा जुन अक्सिजनको मात्रा हुन्छ नि त्यो चाहिँ सप्लाई हुन चाहिँ कम भइहाल्छ। एभाइलेबिलिटी एट हाई एलिभेसन, जब माथिसम्म चढिन्छ नि ट्रेकिङ गर्दाखेरि, जस्तै माउन्टेन भयो, पहिलोपटक चाहिँ यस्तो ठाउँमा चाहिँ ट्रेकिङ गर्यो अथवा चढ्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त, हाम्रो शरीरमा चाहिँ अक्सिजनको मात्रा चाहिँ कम भएर चाहिँ के हुन्छ त, यो चाहिँ एल्टिट्युड चाहिँ सिकनेस चाहिँ लाग्ने गर्दछ। अब स्टार्ट हुन्छ हाम्रो यो सरी, अब यो स्टार्ट हुन्छ हाम्रो 6 नम्बरको क्वेसनबाट। र 6 नम्बरको क्वेसनमा यसरी दिएको छ, write down the do's and don't of women during menstruations. अब महिनावारीको समयमा चाहिँ एउटा महिलाले, एउटा केटीले गर्नुपर्ने कुराहरू र नगर्नुपर्ने कुराहरू चाहिँ यता महिनावारीको समयमा चाहिँ के गर्नुपर्छ, के गर्नु हुँदैन भनेर चाहिँ त्यो कुराहरू चाहिँ लेख्न भनिरहेको छ। र यता चाहिँ भन्छ things to do during menstruations। अब कुन कुन चाहिँ कुरा चाहिँ गर्नुपर्छ त? यता मैले चाहिँ दुईवटा पोइन्ट मात्र लेखेको छु, किनभने यो चाहिँ ग्रुप एको छ, यसमा चाहिँ एउटा एउटा मैले चाहिँ लेख्ने हुन्छ। त्यसपछि के छ? Stay hydrated। अब के गर्नुपर्छ? समय समयमा चाहिँ पानी पिउनुपर्छ, समय समयमा भयो नि, जस्तै जीवनजलहरू भयो, त्यस्तै झोल पदार्थहरू भयो, त्यस्तो खालको चाहिँ खानेकुराहरू चाहिँ खानुपर्छ र हाइड्रेटेड चाहिँ बस्नुपर्छ। शरीरमा पानीको मात्रा चाहिँ कमी हुनु हुँदैन। त्यसपछि अब नगर्नुपर्ने कुराहरू, यो त स्टे हाइड्रेटेड चाहिँ भयो महिनावारीको समयको बेलामा चाहिँ गर्ने। अब नगर्नुपर्ने काम यता छ things to don't during menstruations। अब छ don't consume pain killers frequently। अब के भन्छ, महिनावारीको समयमा चाहिँ के हुन्छ त, महिलाहरूलाई धेरै नै दुख्छ। त्यस्तो बेलामा चाहिँ उनीहरू के गर्छ त, उनीहरूले त्यो पेन किलरको जुन औषधि हुन्छ नि ट्याब्लेट, त्यो चाहिँ खाने गर्छ। त्यसले गर्दा पनि के हुन्छ त, अलि अप्ठ्यारो नै पर्छ हो त्यो चाहिँ, जसले गर्दा चाहिँ के हुन्छ त, महिनावारी नै रोक्छ। त्यस्तो खालको पनि समस्याहरू चाहिँ सिर्जना चाहिँ हुन सक्छ। ल, अब 7मा छ what is athletics. अब एथलेटिक्सलाई चाहिँ डिफाइन गर्नुहोस् र यो चाहिँ तपाईँको चाहिँ खेलमा चाहिँ नै दिएको छ, खेल च्याप्टरमा यो। ल, अब यता चाहिँ यसलाई चाहिँ डिफाइन चाहिँ गर्दाखेरि athletics is a group of sporting events that involve competitive running। अब यसमा चाहिँ के के पर्छ? अब यो चाहिँ के हो त, एउटा खेलको चाहिँ के हो त, इभेन्ट्स हो, जसले चाहिँ के गर्छ, के चाहिँ इन्भल्भ चाहिँ गर्छ त। अब यसले कम्पिटेटिभ रूपमा चाहिँ के के गर्छ त, रनिङ गर्छ, जम्पिङ गर्छ, त्यसपछि यसले थ्रोइङ गर्छ। थ्रोइङ भनेको चाहिँ तपाईँले त्यो फाल्ने काम गर्छ हो गेममा, जस्तै त्यो गर्छ नि जुन के भन्छ फुटबल, हो फुटबलमा पनि बल चाहिँ फाल्ने गर्छ गर्दैन, त्यसलाई नै थ्रोइङ भन्छ। त्यसपछि जम्पिङ उफ्रिनु, त्यसपछि रनिङ दौड्नु, त्यो के भन्छ फुटबलमा पनि खेल्दा चाहिँ दौडिन्छ, त्यसपछि भलिबलमा पनि त्यस्तो गर्छ, त्यसपछि क्रिकेटमा पनि बलमा चाहिँ हानिदिएपछि चाहिँ के गर्छ त, ब्याटले हानिसकेपछि चाहिँ दौड्ने गर्छ, त्यो भयो। ल, अब 8 नम्बरमा छ what do you mean by halasana. अब हलासन चाहिँ भनेको के हो त? ल, अब हलासनको चाहिँ मैले चाहिँ बेसिक कुराहरू चाहिँ लेखेको छु, त्यसपछि नै यसको चाहिँ हल्का प्रश्न चाहिँ प्रयास चाहिँ गरेको छु। अब यसलाई चाहिँ डिफाइन चाहिँ गर्दाखेरि the name Halasana comes from two Sanskrit words। के छ त, यो जुन हलासन जुन छ त्यो चाहिँ दुईवटा संस्कृत वर्डबाट चाहिँ आएको हो। हला मिन्स के हुन्छ यसको प्लो, एन्ड आसन भनेको पोस्चर। अब this pose prepares the field of the body and mind के भन्छ डिप रिजल्ट इनेसन भन्छ, रिजल्टिनेसन्स भन्छ। अब यसले चाहिँ के गर्छ त, यसमा चाहिँ दिमागलाई चाहिँ पुरै शान्त गर्छ, एकाग्र रूपमा चाहिँ बस्छ, त्यो चाहिँ गर्ने गर्दछ, बडीलाई चाहिँ पुरै फिटफाट चाहिँ राख्ने गर्छ, त्यो चाहिँ भन्न खोजेको छ। ल, त्यसपछि छ 9 नम्बरमा mention an element of art। अब एउटा चाहिँ जुन कला छ त्यसको चाहिँ तत्त्व लेख्न चाहिँ भनिराखेको छ, एलिमेन्ट कम्पोनेन्ट पनि भन्छ। ल, अब यसको चाहिँ एन्सर लेख्दाखेरि line is an element of art। अब यो एलिमेन्ट जुन छ त्यो चाहिँ के भयो त, लाइन पनि ड्रइङमा चाहिँ लाइन कोर्छ कोर्दैन, जस्तै पेन्टिङ गर्दाखेरि त्यो पनि के भयो त, एउटा एलिमेन्ट नै भयो। ल, अब चाहिँ यहाँ छ यता 10 नम्बरमा give one examples of folk song। अब के भन्छ, जुन लोक सङ्गीत छ नि त्यसको चाहिँ एउटा इक्जाम्पल चाहिँ लेख्न भनिरहेको छ। अब लोक चाहिँ सङ्गीतको चाहिँ तपाईँको चाहिँ के हुन्छ त, कल्चर पछि नै फरक हुन्छ, जस्तै तराईमा चाहिँ फरक हुन्छ, तपाईँको पहाडमा चाहिँ फरक हुन्छ, त्यसै हिमालमा पनि चाहिँ के हुन्छ त यो फोल्क सङ चाहिँ फरक हुन्छ, देश पछि नै चाहिँ यो फरक चाहिँ हुन्छ। र यो भाषामा पनि असर पर्छ, जस्तै कुनै लोकगीत चाहिँ भोजपुरीमा हुन्छ, कुनै मैथिलीमा हुन्छ, कुनै नेपालीमा हुन्छ, कुनै चाहिँ नेवारीमा हुन्छ, कुनै चाहिँ थारूमा हुन्छ। त्यो चाहिँ के हुन्छ त, यो चाहिँ फरक फरक चाहिँ के हुन्छ त, भाषा पछि नै चाहिँ के हुन्छ त यसको गाना पनि फरक हुन्छ। र तपाईँले चाहिँ तपाईँको चाहिँ समुदायमा तपाईँको चाहिँ समाजमा के कस्ता खालको चाहिँ यो लोकगीत चाहिँ गाउने गरिन्छ त। अब लोकगीत भनेको अलिक पुरानो खालको, जस्तै तपाईँको चाहिँ गाउँमा नै बिहे हुँदा चाहिँ यो बिहेमा चाहिँ कस्तो खालको चाहिँ गानाहरू बज्छ त, पुरानो खालको जुन गानाहरू सुन्नुहुन्छ नि, भगवान् राम र जानकीको जुन हुन्छ, राम र सीताको जुन बिहा पञ्चमीमा सुन्नुहुन्छ, त्यस्तो खालको जुन गानाहरू छ त्यसलाई पनि तपाईँहरूले चाहिँ यो लोकगीत चाहिँ छ भनेर बुझ्नुपर्छ। ल अब चाहिँ मैले चाहिँ यो मैथिलीमा नै लेखेको छु, तपाईँहरूले चाहिँ नेपालीमा पनि लेख्न सक्नुहुन्छ। यदि भोजपुरीमा इन्ट्रेस्टिङ हुन्छ भने भोजपुरी भाषा आउँछ भने भोजपुरीमा पनि लेख्न सक्नुहुन्छ, तपाईँले थारूमा पनि लेख्न सक्नुहुन्छ, तपाईँले डोटेलीमा लेख्न सक्नुहुन्छ। तपाईँले जुन भाषामा चाहिँ तपाईँले चाहिँ यो लोकगीत चाहिँ आउँछ त्यस्तो खालको चाहिँ लाइन चाहिँ के गर्न सक्नुहुन्छ त, फोल्क गीतको चाहिँ एउटा फोल्क जुन सङ छ त्यसको चाहिँ इक्जाम्पल चाहिँ लेख्न सक्नुहुनेछ। र यता चाहिँ दिएको छ an example of folk song is given below. अब एउटा चाहिँ जुन लोक सङ्गीत छ त्यसको चाहिँ एउटा इक्जाम्पल चाहिँ तल चाहिँ दिएको छ। यसलाई चाहिँ मैले चाहिँ हल्का वाचन गरिदिन्छु। के भन्छ, टुटल मरैया सीता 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 बदना कौन विधि बसतनी लाज यो। त्यसपछि छ गौरी केन नानी छानी नुवा क्षेत्र नहीं छानी फाटल पुरान यो। त्यसपछि भन्छ एकनी कमाल तिनी पुत्र मिली घिची तिरी घमसान यो। त्यसपछि भन्छ पुसल गोइठा जरा खेपलनी बसो गेलही पराइयो। यसरी भन्छ। यो चाहिँ गाना छ मैथिलीमा। यो चाहिँ तपाईँले त्यसपछि यहाँ पनि छ लास्टमा यसको अगावे सही खेसरी पर माघ खेपली दाइयो। अब यसलाई चाहिँ चार पटक चाहिँ गाउनुपर्छ। यहाँ त चाहिँ फोर लेखेको छैन, हो चाहिँ जहाँ जसरी चाहिँ लेखेको हुन्छ त्यसरी चाहिँ यसलाई चाहिँ गाउनुपर्छ। र यो चाहिँ तपाईँलाई चाहिँ बुझिहाल्नुपर्छ। यो चाहिँ भाषा पछि नै फरक छ। मैले यो भनिरहेको छैन कि तपाईँहरूलाई चाहिँ यही लेख्नुपर्छ। तपाईँलाई जुन भाषामा चाहिँ लोकगीत चाहिँ मनपर्छ त्यसको चाहिँ लेख्न सक्नुहुन्छ। यसमा भाषाको चाहिँ केही छैन। तपाईँले यो होइन कि नेपालीमा लेख्नुपर्छ कि मैथिलीमा नै लेख्नुपर्छ। तपाईँले जुन भाषामा इन्ट्रेस्ट हुनुहुन्छ त्यो भाषामा चाहिँ लेख्न सक्नुहुन्छ। र यसरी चाहिँ हाम्रो चाहिँ यो ग्रुप ए को चाहिँ क्वेसन चाहिँ सकिएको छ। र मैले चाहिँ यो क्वेसन ग्रुप एमा चाहिँ जति छ त्यसलाई मैले चाहिँ डिटेलमा चाहिँ तपाईँलाई चाहिँ सम्झाउने चाहिँ प्रयास चाहिँ गरेको छु। सो तपाईँहरूलाई चाहिँ केही बुझ्नमा चाहिँ अप्ठ्यारो छ यताउति केही छ भने तपाईँहरूलाई चाहिँ यो भिडियोको तल चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ, अथवा अरू चाहिँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा गएर पनि हेर्न सक्नुहुन्छ, अथवा मैले चाहिँ प्लेलिस्ट बनाएर पनि यो च्यानलमा चाहिँ अपलोड चाहिँ गरिदिएको छु, जसले गर्दा चाहिँ तपाईँहरूले चाहिँ यो क्लास 8 को चाहिँ बोर्ड इक्जाम जुन छ त्यो तयारी गर्न चाहिँ सजिलो होस् भनेर मैले चाहिँ तपाईँहरूलाई पुरै व्यवस्था चाहिँ मिलाइदिएको छु। सो त्यसैले चाहिँ तपाईँहरू यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूसँग चाहिँ सेयर गरिदिनु होला र साथै चाहिँ यो भिडियोलाई पनि लाइक गरिदिनु होला, ताकि यस्तै खालको म भिडियो चाहिँ तपाईँहरूले चाहिँ पछि गएर पनि अपलोड गर्ने नै छु। र यो हेल्थ मात्रै होइन, अरू सब्जेक्टहरूको पनि चाहिँ म चाहिँ यो तपाईँहरूलाई चाहिँ यो मोडल क्वेसन चाहिँ तपाईँहरूलाई चाहिँ प्रोभाइड चाहिँ गर्नेछु। यदि चाहिँ तपाईँहरूको रिस्पोन्स चाहिँ राम्रो रह्यो, तपाईँहरूको सपोर्ट चाहिँ राम्रो रह्यो भने म पक्कै पनि चाहिँ तपाईँहरूको लागि चाहिँ राम्रो राम्रो खालको भिडियोहरू चाहिँ लिएर आउनेछु, जसले गर्दा तपाईँहरूको बोर्डमा पनि राम्रो हाई मार्क्स चाहिँ स्कोर गर्न चाहिँ सजिलो हुन्छ। र कुन ग्रुपको चाहिँ क्वेसन कसरी चाहिँ लेख्ने, के कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने, त्यस्ता कुराहरूको बारेमा पनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ पहिलादेखि नै चाहिँ यो जुन सेट 1 छ त्यो पहिलादेखि नै तपाईँहरूलाई चाहिँ भन्दै आएको छु। सो त्यो भिडियोहरू पनि तपाईँहरूले हेर्नुभयो भने मैले चाहिँ के भन्न खोजेको छु त्योहरू चाहिँ तपाईँहरूले चाहिँ सजिलै चाहिँ बुझ्न सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ ती कुराहरूमा ध्यान दिनुभयो भने मलाई लाग्छ कि पक्कै पनि तपाईँहरूले चाहिँ बोर्ड एक्जामिनेसनमा चाहिँ तपाईँले राम्रो मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ। र त्यति मात्र होइन, तपाईँहरूलाई चाहिँ यो क्वेसन सल्युसन गरेर मात्रै हुँदैन कि तपाईँहरूले बिहानै बिहानै उठ्नुहोस्, त्यसपछि यसलाई मजाले चाहिँ के गर्नुहोस् त हरेक दिन चाहिँ याद गर्नुहोला। यहाँ त मैले बनाइ नै दिएको छु, तपाईँहरू के गर्नुहोस् त डेली बेसिसमा चाहिँ तपाईँहरूले चाहिँ बढी चाहिँ ग्रुप सी र बीलाई चाहिँ बढी ध्यान दिनुहोला। ग्रुप जुन बी छ र जुन सी छ नि त्योबाट पनि तपाईँहरूलाई चाहिँ धेरै मार्क्स चाहिँ क्यारी गर्न चाहिँ सजिलो हुन्छ। र ग्रुप ए को जुन छ त्यो चाहिँ सिम्पल छ, तपाईँहरूले चाहिँ सजिलै चाहिँ लेख्न सक्नुहुन्छ। तर ग्रुप बी र सी छ त्यसमा चाहिँ तपाईँहरूलाई चाहिँ टाइम बढी चाहिँ लाग्ने गर्छ र यसबाट चाहिँ जुन मार्क चाहिँ तपाईँहरूले जुन प्राप्त गर्न सक्नुहुन्छ त्यो पनि धेरै नै रहन्छ। त्यसैले चाहिँ म तपाईँलाई चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु त भन्दाखेरि तपाईँहरू चाहिँ जसले पनि यो चाहिँ दिमागमा राखिहाल्नुहोस्। तपाईँले चाहिँ बी र सीमा चाहिँ तपाईँले चाहिँ धेरै याद गर्नुपर्छ। अहिलेदेखि चाहिँ यो सल्युसन पनि गर्ने गर्नुहोस् र याद गर्ने बानी पनि बसाल्नुहोस्। यो लेखेर मात्रै चाहिँ हुँदैन र हरेक कुरामा चाहिँ ध्यान दिनुहोला। यदि तपाईँको चाहिँ अक्षरहरू ह्यान्डराइटिङहरू चाहिँ नराम्रो छ भने त्यसलाई पनि अहिलेदेखि नै सुधार्नु होला, किनभने तपाईँको ह्यान्डराइटिङलाई पनि धेरै मान्यता चाहिँ राख्छ र ह्यान्डराइटिङ पनि सुधार्नु होला। र यी कुराहरू भन्दै अब म चाहिँ लाग्छु तपाईँहरूलाई यो ग्रुप बीमा। र ग्रुप बीमा यता चाहिँ हेर्न सक्नुहुन्छ, ग्रुप बीमा यहाँ चाहिँ ग्रुप बी चाहिँ रहेको छ र यो चाहिँ तपाईँहरूलाई चाहिँ 2 मार्क्सको चाहिँ सोधिन्छ र 10वटा चाहिँ यो हुन्छ। त्यसपछि यो यसमा चाहिँ तपाईँहरूलाई चाहिँ सर्ट एन्सर क्वेसन चाहिँ सोध्ने गर्छ, जसमा चाहिँ तपाईँहरूले चाहिँ पोइन्ट्समा लेख्नु भयो भने दुईवटा लेख्नुपर्छ र यदि तपाईँहरूले चाहिँ प्याराग्राफमा लेख्नुभयो भने एउटा प्याराग्राफमा चाहिँ तपाईँहरूलाई लेख्नुपर्ने हुन्छ। ल अब यता हेर्नुहोस् त, यो ग्रुप बीको चाहिँ पहिलो क्वेसन हेर्नुहोस् त, यता के दिएको छ, write down any two function of pancreas gland. अब प्यानक्रिज ग्ल्यान्डको चाहिँ दुईवटा चाहिँ फङ्सन चाहिँ लेख्न भनिराखेको छ। अब यसलाई चाहिँ लेख्दाखेरि any two function of pancreas gland are as follows. पहिला त तपाईँहरू चाहिँ क्वेसन चाहिँ बुझ्नुहोस्, त्यसपछि क्वेसनबाट तपाईँहरूले के गर्नुहोस् त, त्यो एन्सर चाहिँ बनाउने हल्का प्रयास गर्नुहोस्, स्ट्रक्चर बनाउने प्रयास चाहिँ गर्नुहोस्। यहाँ चाहिँ दिएको छ, मैले चाहिँ लेखेको छु नि any two function of pancreas gland, त्यसपछि आर लेखेको छु, त्यसपछि एज फलोज मैले लेखिदिएको छु। त्यसपछि यसको चाहिँ पहिलो नम्बरमा हेर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यता हेर्न सक्नुहुन्छ, म चाहिँ तपाईँहरूलाई चाहिँ हाइलाइट गर्न चाहन्छु। ल यता हेर्नुहोस् त, pancreas gland helps to digestion food in our body. अब प्यानक्रिज ग्ल्यान्ड जुन छ त्यसले चाहिँ के गर्छ त, हाम्रो शरीरमा जुन खाना जुन हामीले खान्छौँ त्यसलाई चाहिँ के गर्छ त, पचाउने काम चाहिँ गर्छ। कसले त, प्यानक्रिज ग्ल्यान्डले चाहिँ गर्दा यस्तो चाहिँ हुन्छ, हामीले खाएको खाना चाहिँ त्यो पाच्छ। अरू पनि कुराहरू छ, जस्तै HCl भयो, हाइड्रोक्लोरिक एसिडले गर्दा पनि हाम्रो शरीरमा चाहिँ खाना चाहिँ पाच्छ। तर यसमा चाहिँ ग्ल्यान्डको चाहिँ कुरा गर्ने हो भने प्यानक्रिज ग्ल्यान्डले चाहिँ हाम्रो खानालाई चाहिँ डाइजेसन गर्न चाहिँ सहयोग गर्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। र सिम्पल पोइन्ट छ, तपाईँलाई छिटै चाहिँ याद हुन्छ, त्यति लामो पनि मैले लेख्न खोजेको छैन। तपाईँलाई सिम्पल वर्ड र सिम्पल चाहिँ मैले वर्डहरू चाहिँ प्रयोग गरेर सेन्टेन्सहरू बनाएर चाहिँ तपाईँहरूले चाहिँ यो दुईवटा चाहिँ यसको चाहिँ प्यानक्रिज ग्ल्यान्डको चाहिँ फङ्सन चाहिँ तपाईँहरूले चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। सो तपाईँहरू चाहिँ यस्तो सानो सानो पोइन्टहरू लेख्नुभयो भने तपाईँले छिटै याद पनि हुन्छ र छिटै तपाईँहरूले चाहिँ क्वेसन पनि सकाएर चाहिँ अघि चाहिँ बढ्न सक्नुहुन्छ र तपाईँको समयको पनि बचत चाहिँ हुनेछ। ल अब यता हेर्नुहोस् त, it maintains blood sugar and regulation. अब यसले चाहिँ के गर्छ त, प्यानक्रिज ग्ल्यान्डले ब्लड सुगर पनि चाहिँ त्यो गर्छ, मेन्टेन चाहिँ गर्छ। ब्लडमा जुन सुगरको मात्रा रहन्छ नि, हो त्यही त भन्छ, त्यो ब्लडमा चाहिँ सुगरको मात्रा चाहिँ बढी भयो भने तपाईँलाई चाहिँ के हुनसक्छ त, यो डायबिटिजको समस्या हुनसक्छ, जसलाई चाहिँ चिनी रोग पनि भन्छ, मधुमेह पनि भन्छ हो। यदि चाहिँ हो, यदि प्यानक्रिज ग्ल्यान्डलाई चाहिँ यो चाहिँ कन्ट्रोल चाहिँ गर्न सकिएन भने त्यही गएर पछि चाहिँ के हुन्छ त, डायबिटिजको चाहिँ रूप लिन्छ, मधुमेहको चाहिँ रूप लिन्छ हो। यसको चाहिँ पनि प्यानक्रिज ग्ल्यान्डको चाहिँ धेरै नै महत्त्व चाहिँ रहेको छ हाम्रो शरीरमा। सो त्यसैले चाहिँ यो के गर्छ त, यो चाहिँ हाम्रो ब्लड जुन सुगर छ त्यसलाई पनि मेन्टेन गर्न सहयोग चाहिँ गरिराखेको हुन्छ। अब यता छ 12 नम्बरमा, यता चाहिँ दिएको छ drug abuse is the great problem among youth, why. अब जुन यो ड्रग छ एब्युज, अब यो बुझ्नुपर्छ, अब ड्रग एब्युज के हो त, the negative use of drug is called drug abuse. अब यदि ड्रगको प्रयोग चाहिँ नराम्रो तरिकाले चाहिँ गरिन्छ भने त्यसलाई नै के भन्छ, ड्रग एब्युज भन्छ। अब यो ड्रगहरू छ नि त, अब कुनै कुनै चाहिँ जुन यस्तो यस्तो खालको औषधिहरू जुन हुन्छ त्यसलाई चाहिँ अहिले चाहिँ आजको यो जुन युवा पुस्ताहरू छ त्यसलाई चाहिँ ड्रगको रूपमा चाहिँ लिन्छ। तर ड्रगको चाहिँ वास्तविक चाहिँ प्रयोग हेर्दाखेरि चाहिँ हेर्ने हो भने यो चाहिँ मेडिकल सेक्टरतिर चाहिँ बढी चाहिँ प्रयोग गरिन्छ, जस्तै अपरेसनको लागि पनि यो चाहिँ गर्छ। जस्तै ठुल्ठुलो खालको सर्जरीहरू भयो, यो अपरेसनहरू गर्नु पर्यो भने र बिरामीले चाहिँ बेहोस पार्नु पर्यो भने यस्तो खालको औषधिहरू चाहिँ प्रयोग गर्छ। जस्तै पहिला चाहिँ एउटा जुन सिरप थियो नि, जुन पिउने खालको, त्यो पनि के गरेको थियो त, त्यो महिलाहरूले चाहिँ बढी चाहिँ खाने गर्थ्यो। तर यसलाई चाहिँ युवाहरू पनि के गर्यो त, किनेर चाहिँ पुरै एकैपटकमा चाहिँ पुरै डब्बा नै खाली गर्थ्यो, एकैपटकमा चाहिँ खाइदिन्थ्यो। त्यसले गर्दा के हुन्छ, ठ्याक्कै चाहिँ झ्याप लाग्थ्यो र धेरै नसा पनि दिन्थ्यो। त्यसले गर्दा त्यसलाई पनि के गरेको थियो त, नेपाल सरकारले चाहिँ ब्यान गरिदिएको थियो हो। त यो चाहिँ प्रयोग गरेको छ, यो चाहिँ जुन छ नि त्यो विभिन्न कामहरूमा चाहिँ प्रयोग गर्छ, मेडिकल सेक्टरतिर मैले भने नि त्यो यताउति चाहिँ प्रयोग गर्छ। यो यति बुझ्नु न, मेडिसिनको रूपमा पनि यसलाई प्रयोग गर्छ। तर आजभोलिको जुन युवाहरू छ त्यसलाई चाहिँ के गरेको छ, नकारात्मक रूपमा चाहिँ प्रयोग गरेको छ। यसको चाहिँ के गर्छ त, जुन डोजेजहरू हुन्छन्, जुन मात्राहरू के गर्छ, किनेर चाहिँ बढी मात्रामा चाहिँ लिइहाल्छ। जस्तै यसको चाहिँ प्रयोग गर्दाखेरि चाहिँ एक दुई मुनामा चाहिँ लिने गर्छ, तर यसको चाहिँ के गर्छ त, एक डब्बा नै चाहिँ एकैपटकमा चाहिँ खाइदिने गर्छ, जसले गर्दा के हुन्छ, नसा चाहिँ बढी लाग्छ।
अब चाहिँ यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि यसरी चाहिँ लेख्न सकिन्छ। Drug abuse is the great problem among youth. अब यो ड्रग जुन एब्युज छ त्यो चाहिँ युवाहरू बिचमा चाहिँ के छ, ठुलो चाहिँ समस्या छ। किनभने both an individual and a social problem, it is usually found in teenager. अब चाहिँ के छ त, यो चाहिँ युवामा पनि पाउँछ र टिनएजरमा पनि पाउँछ। अब टिनएजर भनेको तपाईँको 10 देखि 19 वर्षको जुन बालबालिकाहरू छ नि त्यसलाई के भन्छ त, टिनएजर भन्छ, 10 देखि 19 वर्षको। त्यसपछि 19 देखि माथिको जति पनि पर्छ त्यसलाई के भन्छ, एडल्ट भन्छ। हो, त्यो भयो। त यो एडल्टमा पनि पाइएको छ, एडल्टले पनि धेरै प्रयोग गर्छ भने यो आज भोलिका जुन टिनएजरहरू जुन हुन्छ नि त्यो पनि चाहिँ के गर्छ त, टिनएजरहरूले पनि चाहिँ यसलाई प्रयोग गर्ने गर्दछ। ल, किशोर तथा किशोरी भन्छ, टिनएजरलाई के भन्छ, किशोर तथा किशोरीहरूले पनि यसलाई चाहिँ के गर्छ त, प्रयोग गर्छ। ल, अब यता हेर्नुहोस् त, many youths are habituated to the drug taken for pleasure. अब चाहिँ के गर्छ त, यो धेरै जसो चाहिँ जुन युवाहरू छ, जुन केटाहरू छ, त्यसले चाहिँ यसलाई चाहिँ के को प्रयोग के को लागि चाहिँ गर्छ त, प्रेसर चाहिँ कम गर्नको, जस्तै प्लेजर चाहिँ दिमागलाई चाहिँ शान्त पार्नको लागि चाहिँ गर्छ, कुल चाहिँ फिल गर्नको लागि चाहिँ प्रयोग गर्छ। त्यसपछि अरू भयो पियर प्रेसरमा पनि गर्छ। यो पियर प्रेसर भनेको साथीसँगैको चाहिँ लहै लहैमा त्यो साथीले भन्यो ल खाइदेऊ, त उसले पनि के गर्छ त खाइदिन्छ, मनाही चाहिँ गर्न सक्दैन। त्यो चाहिँ भयो पियर प्रेसर्स, अरूको दबाबमा आएर चाहिँ खाइदिने। त्यसपछि क्युरियोसिटी, अब यो कतिपयलाई क्युरियोसिटी हुन्छ नि, यो रक्सी खाँदा चाहिँ कस्तो हुन्छ, यो चाहिँ त्यो चुरोट खाँदा चाहिँ कस्तो हुन्छ, त्यो सुर्ती खाँदा चाहिँ कस्तो हुन्छ, कस्तो टेस्ट चाहिँ हुन्छ, जस्तै गुटखाहरू खान्छ नि हो, त्यसको चाहिँ स्वाद चाहिँ कस्तो हुन्छ, पहिलोपटक चाहिँ खाँदा चाहिँ के हुन्छ, हो उसले चाहिँ यति खान सक्छ त म किन खान सक्दिनँ, त्यो हो। त्यस्तो चाहिँ क्युरियोसिटीले गर्दा पनि चाहिँ के हुन्छ त, यो ड्रगको चाहिँ प्रयोग चाहिँ धेरै चाहिँ बढ्न गएको हो। अब some youth become hopeless about their failure. अब कोही चाहिँ के हुन्छ त, जुन युवाहरू हुन्छ कुनै काममा चाहिँ के हुन्छ, जस्तै इक्जाममा फेल भयो अथवा कुनै चाहिँ जुन रिलेसनसिप छ त्यसमा चाहिँ उनीहरूलाई चाहिँ अप्ठ्यारो भयो, त्यसले गर्दा पनि चाहिँ के हुन्छ, जस्तै कुनै बिजनेसबाट चाहिँ उसलाई निकालिदियो, कुनै जबबाट उसलाई चाहिँ निकालिदियो, त्यसले कारणले गर्दा पनि के हुन्छ, उनीहरू चाहिँ यस्तो चाहिँ यो ड्रग लिने चाहिँ स्टार्ट चाहिँ गरिदिन्छ। यो तपाईँहरूले चाहिँ सुन्ने भएको होला, जस्तै ठुल्ठुलो खालको एक्टरहरू छ त्यसले पनि चाहिँ के गर्छ त, त्यो ड्रग लिने गर्छ त। हो त्यही भयो, उनीहरूलाई चाहिँ धेरै चाहिँ के भयो त, स्ट्रेस भएर, एन्जाइटी भएर, धेरै डिप्रेसन्स भएर, त्यो कन्भर्जन डिसअर्डर भएर उनीहरू चाहिँ के गर्छ त, यस्तो खालको ड्रग्सहरू चाहिँ लिने गर्छ। यो चाहिँ सानैको समस्या होइन, यो चाहिँ ठुलोमा पनि देख्न सकिन्छ। त्यसपछि start taking drugs they also consume it. अब उनीहरू पनि चाहिँ के लिन थाल्छ। यता चाहिँ मैले भनेको थिएँ नि, अब यो चाहिँ डिप्रेसन भयो, एन्जाइटी भयो, एङ्गर भयो, जस्तै एङ्गर भनेको रिसाउनुलाई भन्छ, एन्जाइटी, स्ट्रेस तिनीहरू भयो नि, जस्तै रिलेसनसिप मैले भन्नै दिएको छु त पहिला, जस्तै लभ रिलेसन भयो, त्योमा पनि चाहिँ के गर्छ त, उनीहरूले चाहिँ योबाट पनि धेरै दुखी चाहिँ भएर उनीहरू चाहिँ के गर्छ, ड्रग्स चाहिँ लिन थाल्छ। र पछि गएर चाहिँ यसको चाहिँ मात्रा चाहिँ बढ्दै गएपछि के हुन्छ त, यो किन समेत पनि पैसा हुँदैन, त्यसले गर्दा चाहिँ उनीहरूलाई धेरै नै अप्ठ्यारो चाहिँ हुने गर्दछ। त्योहरू चाहिँ भयो र यसले चाहिँ त शरीरलाई त हानि गर्ने नै भयो, तर धेरै चाहिँ यसले चाहिँ के गर्छ, आर्थिक रूपमा पनि यसले चाहिँ के गर्छ त, धेरै असर नै पुर्याउँछ। अब 30 नम्बरको चाहिँ कुरा गर्दाखेरि mention any two measures of minimizing the problem of over nutrition. अब यसमा पनि ओभर न्युट्रिसनमा आएर अन्डर न्युट्रिसनमा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। यदि कुनै बच्चामा, व्यक्तिमा यो न्युट्रिसनको जुन मात्रा छ त्यो चाहिँ धेरै भयो, खाना खाँदा चाहिँ धेरै न्युट्रिसन चाहिँ उसले चाहिँ प्राप्त गरिहाल्यो भने त्यसलाई के भन्छ, ओभर न्युट्रिसन। जस्तै कतिको हुन्छ नि बेली फ्याट, त्यो पेट चाहिँ कति निस्किसकेको हुन्छ, जुन भुँडी हुन्छ त्यो चाहिँ धेरै नै निस्किहालेको हुन्छ, दौड्दा पनि त्यो पुरै हलिदिरहन्छ, त्यो भयो ओभर न्युट्रिसनको कमाल भयो, यो ओभर न्युट्रिसनको चाहिँ नतिजा भयो। सो त्यसपछि अन्डर न्युट्रिसनको कुरा गर्दाखेरि चाहिँ त्यो बालबालिका भयो, कुनै व्यक्ति भयो, त्यसले चाहिँ खाना खाँदा चाहिँ पर्याप्त मात्रामा चाहिँ न्युट्रिसनको मात्रा चाहिँ न्युट्रिसन क्यालोरिज भयो त्योहरू चाहिँ रिसिभ चाहिँ गर्न सकिराखेको छैन भने त्यसलाई के भन्छ, ओभर भन्दैन, अन्डर न्युट्रिसन चाहिँ भन्छ, अन्डर न्युट्रिसन। त्यस्तो बेलामा के हुन्छ, बालबालिका हेर्नुहुन्छ नि त्यो जुन छाती हुन्छ त्यो छातीको पनि चाहिँ त्यो हड्डीहरू चाहिँ देखिन थाल्छ, धेरै चाहिँ कुपोषणको चाहिँ शिकार हुन्छ, त्यो चाहिँ तपाईँहरूले चाहिँ हेर्नुभएको होला। र त्यसपछि अब यसको चाहिँ यो दुईवटा कुरा चाहिँ बुझिसकेपछि तपाईँहरूले चाहिँ यता स्ट्रक्चर चाहिँ मिलाउनु पर्ने हुन्छ। Any two measures of minimizing the problem of over nutrition are given below. अब यो ओभर न्युट्रिसन छ त्यसलाई चाहिँ त्यो व्यवस्थापन गर्ने अथवा त्यसलाई मिनिमाइज गर्ने चाहिँ दुईवटा चाहिँ उपायहरू चाहिँ तल यस प्रकार दिएको छ। र पहिलो छ के छ यता चेन्ज छ, CHANGE छ, तपाईँलाई लाग्छ जी मात्रै छ, CHANGE छ। Change diet and lifestyle by weight loss. अब जुन चाहिँ जसलाई चाहिँ ओभर न्युट्रिसन छ भने त्यसलाई चाहिँ के गर्न सकिन्छ त, उसले चाहिँ आफ्नो लाइफ स्टाइलमा बिहानै बिहान चाहिँ रनिङ गर्न सकिन्छ, त्यो के भन्छ जुन वेट लिफ्टिङ पनि गर्न सकिन्छ, जिममा जान सकिन्छ, हो त्यो चाहिँ डाइट मेन्टेन चाहिँ गर्न सकिन्छ। जस्तै त्यो भयो भने काँक्रोको चाहिँ जुस पनि खान सकिन्छ, त्योहरू भयो, त्यस्ता खालको त्यो कुराहरू भयो, त्यो पनि गरेर चाहिँ वेट लस चाहिँ गर्न सकिन्छ ओभर न्युट्रिसन जसलाई छ। त्यसपछि चाहिँ increase ability to participate in exercises. अब यो कसरतहरूमा पनि भाग लिनुपर्छ, कसरतहरू पनि गर्नुपर्छ, मेडिटेसन भयो, योगा भयो, त्यस्तो खालको त्यो फिजिकल ट्रेनिङहरू भयो, त्योहरू पनि चाहिँ के गर्नुपर्छ त डेली बेसिसमा चाहिँ गर्नुपर्छ। थोरै भए पनि चाहिँ के गर्नुपर्छ त यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ गर्नुपर्छ। 20 मिनट, आधी घन्टा, 5-10 मिनट किन नहोस्, तर यसलाई चाहिँ डेली बेसिसमा चाहिँ गर्यो भने पक्कै पनि यो शारीरिक रूपमा चाहिँ सहयोग चाहिँ पुर्याउने गर्दछ। त्यसपछि छ यता यो 14 नम्बरमा first aid is useful everywhere, prove the statement. अब यो जुन प्राथमिक जुन उपचार छ त्यो चाहिँ जताततै चाहिँ के हुन्छ त यो उपयोगी चाहिँ हुन्छ त। अब किन चाहिँ हुन्छ त, यसको चाहिँ के भन्छ त तपाईँहरूलाई चाहिँ पुष्टि गर्न भन्छ, यसलाई प्रुफ चाहिँ गर्न भनिराखेको छ। यसलाई पुष्टि गर्नको लागि चाहिँ मैले चाहिँ यता चाहिँ एक प्रकारमा चाहिँ लेखेको छु, किनभने यो चाहिँ तपाईँहरूलाई चाहिँ ग्रुप बीको जुन एन्सर क्वेसन छ त्यति लामो पनि नलेख्नु होला, किनभने लामो लेख्नुभयो भने तपाईँको क्वेसन पनि छुट्न सक्ने सम्भावना चाहिँ हुन्छ, जसले गर्दा चाहिँ तपाईँहरूलाई के हुन्छ अरू ग्रुपमा चाहिँ असर पर्छ र टाइम नभ्याएर तपाईँहरूलाई चाहिँ परीक्षामा चाहिँ ग्रुप सीको पनि क्वेसन चाहिँ एक दुईवटा चाहिँ छुट्न सक्छ। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ मिडियममा एउटा हुन्छ नि ब्यालेन्स मिलाएर चाहिँ लेख्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त जम्मै क्वेसनलाई चाहिँ एटेम्प्ट गर्न सक्नुहुनेछ। ल अब यता हेर्नुहोस् त यो 14 नम्बरमा के छ, first aid is useful everywhere. अब यो जुन छ नि प्राथमिक उपचार त्यो चाहिँ जताततै चाहिँ उपयोगी छ, यो महत्त्वपूर्ण मानिन्छ, किनभने it provides immediate care for injuries and sudden illness from minor cuts to life threatening emergencies भन्छ। अब यसले चाहिँ के गर्छ त कुनै चाहिँ घाइते व्यक्तिलाई चाहिँ त्यो कतै इन्जरी भएको छ, कतै घाइते भएको छ भने त्यसलाई चाहिँ के गर्छ त यसले चाहिँ जस्तै ब्लडहरू भयो, कट्सहरू भयो, त्यस्तोहरूलाई पनि के गर्छ त निको पार्ने चाहिँ काम गर्छ र तत्कालीनको लागि। जस्तै ब्यान्डेज लिएर पनि त्यसलाई चाहिँ कम गर्ने गर्छ अथवा कपासको प्रयोग गरेर चाहिँ जुन ब्लड हुन्छ त्यसलाई चाहिँ रोक्न सकिन्छ। जस्तै डेटोलहरू भयो, इन्फेक्सन नहोस् भनेर डेटोलको चाहिँ प्रयोग गरेको हुन्छ। जस्तै ब्यान्डेजको कुरा मैले भन्ने थिएँ, जस्तै धेरै चाहिँ यताउति भयो भने जीवन जल पनि खुवाउने गर्छ, झोल पदार्थ हो त्योहरू पनि भयो। त यसले चाहिँ के गर्छ आपतकालीनको बेलामा पनि यसले चाहिँ के गर्छ त जुन घाइते हुन्छ त्यसलाई चाहिँ केही छिनको लागि चाहिँ राहत चाहिँ पुर्याउने काम चाहिँ गर्छ। त्यसपछि अर्को चाहिँ भन्दाखेरि यता हेर्नुहोस् त, it is a fundamental skill that can be applied any location. अब यो चाहिँ यस्तो चाहिँ आधारभूत चाहिँ यो क्रियाकलाप हो, यस्तो चाहिँ सिप हो जसलाई चाहिँ के गर्न सकिन्छ, जहाँ पनि चाहिँ के गर्न सकिन्छ त यसलाई अप्लाई गर्न सकिन्छ, जहाँ पनि यसलाई चाहिँ त्यो अप्लाई चाहिँ गर्न सकिन्छ। जस्तै यसमा चाहिँ हेर्दाखेरि जस्तै घरमा पनि यो चाहिँ फर्स्ट एड चाहिँ गर्न सकिन्छ, स्कुलमा पनि गर्न सकिन्छ। जस्तै स्कुलमा तपाईँले हेर्नुभएको होला नि, जस्तै डेटोल त राख्छ नि, त्यसपछि कपास भयो र त्यो जुन हुन्छ नि त्यो ज्वरो लाग्दाखेरि चाहिँ त्यो दिन्छ तपाईँलाई मेडिसिन, त्योहरू पनि चाहिँ राख्ने नै गरिन्छ। त्यसपछि अर्को भयो or during travel to preserve life, prevent further harm and promote recover until professional help arrives. अब कहिलेकाहीँ चाहिँ के हुन्छ त बिरामीले चाहिँ घाइते भइसकेको अवस्थामा चाहिँ उसलाई चाहिँ औषधि चाहिँ प्रदान गर्यो भने जबसम्म उसलाई चाहिँ हस्पिटलमा चाहिँ पुऱ्याइन्छ तबसम्म चाहिँ के हुन्छ त उसको चाहिँ ज्यान पनि जोगिने चाहिँ गर्छ। सो त्यसैले चाहिँ के हुन्छ त यो फर्स्ट एड जुन छ नि त्यो जताततै चाहिँ उपयोगी मानिन्छ, किनभने यसले चाहिँ जुन घाइतेको छ त्यसको पनि चाहिँ के गर्छ त रिकभर चाहिँ गर्ने गर्दछ। यसले घाइतेलाई चाहिँ अझै चाहिँ झन् चाहिँ अप्ठ्यारोमा चाहिँ पार्ने गर्दैन, झन् चाहिँ उनीहरूलाई चाहिँ के गर्छ सजिलो चाहिँ प्रोभाइड गर्छ। र त्यो भयो तपाईँको चाहिँ फर्स्ट एड प्राथमिक उपचार। र यो प्राथमिक उपचारमा चाहिँ तपाईँलाई चाहिँ योबाट चाहिँ पनि धेरै चाहिँ क्वेसन चाहिँ सोधिसकेको नै छ। जस्तै भयो एबिसी मेथडको बारेमा, एयर ब्रेथ सर्कुलेसनको बारेमा पनि यो च्याप्टरबाट चाहिँ जुन छ फर्स्ट एड जुन च्याप्टर छ त्योबाट चाहिँ क्वेसन चाहिँ सोधिसकेको छ। सो यो च्याप्टरलाई पनि तपाईँहरूलाई चाहिँ धेरै चाहिँ ध्यान दिनुपर्ने हुन्छ। एबिसीको बारेमा हल्का म भन्दैछु। एयर ब्रेथ सर्कुलेसन, जस्तै अब कुनै घाइतेलाई चाहिँ चोटपटक यताउति लागेको छ भने अथवा बेहोस भइसकेको छ भने अब उसले चाहिँ राम्रो मात्रामा चाहिँ हावा पाइराखेको छ कि छैन। त्यसपछि बी भनेको ब्रेथ, अब उसले चाहिँ सास लिइराखेको छ कि छैन, कि साफै बेहोस भयो, त्यस्तो बेलामा पनि उसलाई चाहिँ ट्रिटमेन्ट चाहिँ गर्छ। त्यसपछि सर्कुलेसन, अब उसको चाहिँ शरीरमा चाहिँ रगत जुन छ त्यो प्रवाह भइराखेको छ कि छैन त्यो पनि हेर्ने गर्छ। जस्तै त्यो हातको चाहिँ हेर्ने, कलाइलाई हेर्दैन, कलाइमा चाहिँ यसरी चाहिँ टच गर्छ, त्यसपछि के गर्छ त हो ब्लड चाहिँ शरीरमा यसको चाहिँ फ्लो भइराखेको छ, अथवा त्यो छातीमा पनि हात राखेर चाहिँ यो हार्टबिट रेट चाहिँ चल्छ कि चल्दैन त्यो पनि चेक गरेर चाहिँ के गर्छ त फर्स्ट एड चाहिँ गर्ने गरिन्छ। त्यसपछि यो चाहिँ सकेपछि अब तपाईँलाई चाहिँ यता ध्यान दिनुपर्ने कुरा यता छ। त्यसपछि छ what is the relationship between attention and stand age भन्छ। अब एटेन्सन त भन्छ नि पिटी गराउँदाखेरि एटेन्सन, त्यसपछि स्ट्यान्ड एज भन्छ कि भन्दैन। तपाईँले चाहिँ जहिले पनि स्कुलमा जाँदाखेरि तपाईँले चाहिँ 15-20 मिनट त यो त्यो के भन्छ पिटी गराउन लगाइदिन्छ हो। त अब यो रिलेसन बिट्विन भन्छ, यो सम्बन्ध चाहिँ देखाउन भन्छ एटेन्सन र स्ट्यान्ड एज भन्छ नि, त्यो चाहिँ त्यसको चाहिँ सम्बन्ध चाहिँ के हो त त्यो चाहिँ भेरिफाई चाहिँ गर्न भनिराखेको छ। र अब चाहिँ यसको एन्सर चाहिँ लेख्दाखेरि यता चाहिँ लेख्नु होला यसरी, the relation is that attention and stand edge are contrasting position in military. अब यो चाहिँ मिलिट्रीमा पनि गर्छ। And formal setting where attention is a rigid alert stand. Stand भनेको तपाईँले चाहिँ अलर्ट गर्नको लागि पनि स्ट्यान्ड एज चाहिँ प्रयोग गर्छ। And stand edge is a more relaxes but still prepared posture standing. अब यो चाहिँ यसले चाहिँ के गर्छ पुरै चाहिँ सतर्क भएर चाहिँ उभिन चाहिँ पनि सहयोग गर्छ। त्यसपछि and attention requires the individual to be fully alert. अब स्ट्यान्ड एजमा चाहिँ के गर्छ त स्ट्यान्डमा चाहिँ त राम्रो चाहिँ त्यो पोस्चरमा चाहिँ उभिएको हुन्छ, तर स्ट्यान्ड एज भनेको भने फुल चाहिँ अलर्ट चाहिँ हुनुपर्छ, कतै पनि ध्यान यताउति चाहिँ हुनु भएन, फुल कन्सन्ट्रेसनको साथ चाहिँ के गर्नुपर्छ स्ट्यान्ड एज चाहिँ गर्नुपर्छ, सतर्क भएर हात गोडा पुरै स्ट्रेट पारेर त्यो चाहिँ के गर्छ त अलर्ट चाहिँ त्यो हुनको लागि चाहिँ के गर्छ त यो स्ट्यान्ड एज चाहिँ गर्छ। And still while stand is allows for relation but still requires to individual be ready for a new command. अब कम त्यो जुन स्ट्यान्ड छ त्योबाट त थाहा नै भइहाल्यो कि चाहिँ त्यो स्ट्यान्ड चाहिँ नर्मली हुन्छ। अब चाहिँ त्यो हुन्छ नि त्यो स्ट्यान्ड ठ्याक्कै चाहिँ तपाईँको चाहिँ पोजिसनलाई चाहिँ जनाउँछ। त्यसपछि स्ट्यान्डिङले के जनाउँछ त पुरै चाहिँ सतर्क चाहिँ फुल्ली चाहिँ एटेन्सनलाई चाहिँ जनाउँछ। र अब चाहिँ अरू पनि यसले चाहिँ के जनाउँछ त अब चाहिँ नयाँ कमान्ड चाहिँ के दिन्छ त, जस्तै टिचरले चाहिँ गराउनुहुन्छ अथवा तपाईँको चाहिँ कोअर्डिनेटरले चाहिँ गराउनुहुन्छ कि तपाईँले चाहिँ लिडरले हुन्छ नि कोही त उहाँहरूले चाहिँ गराउनुहुन्छ भने त्यो चाहिँ कुरा बुझ्नुपर्छ कि यो स्ट्यान्डिङ जुन हुन्छ त्यो चाहिँ फुल्ली सतर्क चाहिँ हो। त्यसपछि यसमा चाहिँ त्यो पनि ध्यान दिनुपर्छ, फुल्ली कन्सन्ट्रेट चाहिँ हुनुपर्छ। त्यसपछि अरू पनि कुरा छ त्यो चाहिँ अब स्ट्यान्डिङ चाहिँ गरिसकेपछि अब नयाँ कमान्ड चाहिँ के दिनुपर्छ त्यहाँ पनि ध्यान दिनुपर्ने हुन्छ। ल अब यता हेर्नुहोस् त अब के छ यता, mention any two general rules of long jump. अब लङ जम्प भनेको के हो त? लङ जम्प नामै छ लङ, लङ भनेको लामो, जम्प भनेको तपाईँको उफ्रिनु, त्यो भयो लङ जम्प। अब यो लङ जम्प चाहिँ दुईवटा लङ जम्प चाहिँ गर्दाखेरि चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुपर्छ त, यता चाहिँ लेख्नुहोस् त, any two general rule of long jump are given below. अब लङ जम्प त बुझिहाल्नुभयो, जस्तै कतिपय हुन्छ नि यो एक ठाउँबाट अर्को ठाउँमा कुद्यो भने उसले चाहिँ 6 मिटरको 5 मिटरको चाहिँ ग्याप पनि कभर गरिहाल्छ, त्यो भयो लङ जम्प। जति गर्न सक्छ, जस्तै 10 मिटर पनि गर्न सक्छ, यदि जोरले चाहिँ कुद्न खोज्यो भने 10-11 मिटरसम्मको पनि गर्न सकिन्छ, तिनीहरूले चाहिँ भन्छ लङ जम्प। ल सर्ट जम्प भनेको थोरै, 2 मिटर 3 मिटर चाहिँ कुद्छ नि त्यो भयो सर्ट जम्प, 3-4 मिटर हो। अब चाहिँ व्यक्तिमा चाहिँ भर पर्छ, अब उसले चाहिँ कति चाहिँ गर्न सक्छ, प्र्याक्टिसमा पनि भर पर्छ। ल अब त्यसको पनि आफ्नै छुट्टा छुट्टै चाहिँ नियम रहन्छ, कतिदेखि कति चाहिँ गऱ्यो भने लङ जम्प मानिन्छ र कतिदेखि कति मिटरसम्म चाहिँ जम्प हान्यो भने त्यो सर्ट जम्प चाहिँ मानिन्छ। त्यसको आफ्नै छुट्टा छुट्टै चाहिँ रुल्स एन्ड रेगुलेसन चाहिँ रहन्छ। ल यता हेर्नुहोस् त, एक नम्बरमा छ no part of the athletes foot should cross the front edge of the foul line. अब जसले चाहिँ लङ जम्प हान्छ नि त्यसको चाहिँ खुट्टा जुन छ त्यो लाइनहरूमा चाहिँ टच गर्नु भएन, माथिबाट नै जस्तै एक लाइनबाट अर्कोमा हान्यो भने त्यो बिचमा कतै चाहिँ टच हुनु भएन, माथि ठ्याक्कै उडेर चाहिँ के हुन्छ त अर्को लाइनमा चाहिँ पुग्नुपर्ने हुन्छ। र बिचको ग्यापमा चाहिँ जम्प गर्दाखेरि त्यो जुन खुट्टा छ नि त्यो चाहिँ के हुनु पर्यो त अरूमा चाहिँ टच गर्नु भएन। ल अब त हेर्नुहोस् त अर्को 2 नम्बरमा, त्यसपछि के भन्छ somersaults are not permit during the jump. अब समरसल्ट्स तपाईँले चाहिँ यताउति चाहिँ त्यो गर्नु भएन, त्यो चाहिँ भन्न खोजेको छ।
permitted. ल, अब के भन्छ 17 नम्बरमा, what are the similarities between volleyball and football? अब भलिबल र जुन फुटबल छ त्यसमा चाहिँ के चाहिँ सिमिलरिटिज छ त, समानता चाहिँ के छ? एउटा हुन्छ समानता, एउटा के हुन्छ भिन्नता, एउटा हुन्छ सिमिलरिटिज, त्यसपछि डिफरेन्स हुन्छ। डिफरेन्स भनेको तपाईँलाई चाहिँ फरक चाहिँ छुट्याउनु पर्छ भनेर। त्यसपछि अर्कोमा तपाईँलाई सिमिलरिटिजमा चाहिँ के गर्नुपर्छ त, यो चाहिँ समानता चाहिँ लेख्नुपर्ने हुन्छ। अब यसको चाहिँ स्ट्रक्चर लेख्दाखेरि the similarities between volleyball and football are follows. अब यो जुन भलिबल छ र फुटबल छ त्यसको चाहिँ समानताहरू यस प्रकार छन्। सरी, अब ल अब यता हेर्नुहोस् त यसको सिमिलरिटिज के छ, volleyball and football both sports required significant teamwork. अब यसमा पनि चाहिँ के चाहिन्छ त, भलिबल र फुटबल चाहिँ खेल्दा यसमा टिमवर्क चाहिँ चाहिन्छ, यसमा ग्रुप चाहिँ हुनुपर्छ। And coordination among players to achieve their objective. अब जम्मैमा चाहिँ सहभागिता चाहिँ हुनु पर्यो, सबैमा चाहिँ एकता चाहिँ हुनु पर्यो। अब हुन्छ नि फुटबल यताउति खेल्दाखेरि आफ्नो टिमलाई चाहिँ नजिताउने, अरूको टिममा चाहिँ त्यो गर्ने हुन्छ नि, त्यो भयो, त्यो चाहिँ गर्नु भएन। त्यो चाहिँ यसले चाहिँ के गर्नु त्यो भयो त सिमिलरिटिज, यसले चाहिँ यसको लागि चाहिँ टिमवर्क चाहिँ चाहिन्छ। त्यसपछि कोअर्डिनेसन, सबैमा चाहिँ एउटा सङ्गठन चाहिँ हुनु पर्यो। त्यसपछि जम्मै खेलाडी अब सबैमा चाहिँ के हुनु पर्यो त, यो खेलमा चाहिँ जित्ने सक्ने चाहिँ भावनाको चाहिँ विकास चाहिँ हुनुपर्छ। त्यसपछि अर्कोमा छ both players in both sports need to develop specific ball and handling skill. अब दुवैमा चाहिँ जुन हुन्छ नि त्यो भलिबल खेल्दा होस् अथवा त्यो भयो ह्यान्डलिङ गर्दा होस्, दुवैमा चाहिँ के हुन्छ त बललाई चाहिँ कन्ट्रोल गर्ने चाहिँ त्यो हुन्छ। जस्तै खुट्टाले चाहिँ बललाई यतादेखि उता त्यो गर्छ गर्दैन पास गर्नको लागि। ल त के हुनु पर्यो त दुवैमा जुन छ त्यो चाहिँ एउटा यस्तो स्किल चाहिँ हुनु पर्यो जसले गर्दा चाहिँ के हुन्छ त एउटा ग्रुप छ नि त्यो अपोनेन्ट ग्रुपलाई चाहिँ के गर्नु त बल चाहिँ पास चाहिँ छिटै चाहिँ आफ्नो ग्रुपलाई चाहिँ दिन सकियोस्, अर्को ग्रुपबाट चाहिँ बल चाहिँ लिएर चाहिँ अर्कोमा चाहिँ दिन सकियोस्, त्यस्तो खालको पनि स्किल चाहिँ हुनुपर्छ, बल पासिङ गर्ने स्किलहरू हो। ल अब अर्को हेर्नुहोस् त, यसपछि अर्को छ फिजिकल फिटनेस। अब यो भलिबल र फुटबल खेल्नको लागि पनि चाहिँ के हुनुपर्छ त फिजिकल रूपमा तन्दुरुस्त चाहिँ हुनु पर्यो। त्यसपछि यता लेखेको छ players in both sport need a good level of physical fitness including endurance, agility and explosive power. अब जम्मैमा चाहिँ के हुनु पर्यो त फिजिकल चाहिँ फिटनेस हुनु पर्यो, हात गोडा यताउति हरेक कुरा चाहिँ काम गर्नु पर्यो। त्यसपछि उनीहरूको चाहिँ जुन हुन्छ नि त्योहरू चाहिँ हुनु पर्यो। त्यसपछि यता छ अब अर्को यो ग्रुप बीको चाहिँ सेकेन्ड लास्ट चाहिँ क्वेसन छ, यहाँ दिएको छ present a paragraph of any song that is sung in Jhaure Tal. अब एउटा यस्तो चाहिँ गाना लेख्नुहोस् जसमा चाहिँ के हुन्छ त झ्याउरे तालमा चाहिँ गाना चाहिँ गाउने गरिन्छ। त्यसपछि छ यहाँ चाहिँ मैले लेखेको छु झ्याउरे तालको गाना यो भयो। यता हेर्नुहोस् त, हाय गोरी खनीको पेट र रानीको पेट छ, ए हाय गोरी भिलो थान य हो लम जन्या बोल न पिछायो चेल फेरि पाली रानी खेत लन्या हो। त्यो छ तपाईको यो झ्याउरे तालमा चाहिँ एउटा जुन झ्याउरे तालमा जुन गाइएको एउटा चाहिँ यो सङ्गीत हो। त्यसपछि यहाँ हेर्नुहोस् त यहाँ के छ, write the ways to make shape of various things through carving method. अब कार्भिङ मेथडबाट चाहिँ विभिन्न किसिमको चाहिँ त्यो सेपहरू चाहिँ कसरी गर्न सकिन्छ त्यसको चाहिँ तरिका चाहिँ लेख्न भनिरहेको छ। अब यो कार्भिङ मेथडमा चाहिँ यसरी लेख्न सक्नुहुन्छ, the ways to make shapes of various things Through carving method. First of all, choose the materials like wood भयो। यो कार्भिङ गर्नको लागि के के चाहिँ सेप बनाउनको लागि के गर्न सकिन्छ त? काठ भयो, त्यसपछि स्टोन भयो एन्ड स्केच, त्यसपछि अ डिजाइन अन it. त्यसपछि के गर्छ त्यो काठ भयो, त्यसपछि ढुङ्गा भयो, त्यसपछि के गर्न सकिन्छ यसमा चाहिँ कार्भिङ मेथड त्यो अप्लाई चाहिँ गर्न सकिन्छ। Then use the tools like chisels and knives to first rough out the large shapes and gradually move to smaller or more detailed cuts. अब के गर्न सकिन्छ त? त्यो छेनी हथौडा भन्छ नि, त्यो छेनी हथौडा लिएर या छेनी भयो हथौडा भयो, जस्तै ढुङ्गाहरू भयो, काठ भयो, तिनीहरूमा चाहिँ त्यो गर्न सकिन्छ। जस्तै ढुङ्गामा चाहिँ छेनी हथौडाको चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसपछि काठमा चाहिँ तपाईँको त्यसमा पनि चाहिँ त्यो जुन टुल्सहरू हुन्छ, औजारहरू, त्यो चाहिँ प्रयोग गरेर कार्भिङ चाहिँ गर्न सकिन्छ। अब यो चाहिँ ग्रुप बीको चाहिँ लास्ट क्वेसन हो। त्यसपछि छ यता दिएको छ character acting is a strong art. अब के छ क्यारेक्टर एक्टिङको बारेमा पनि मैले चाहिँ अघिल्लो भिडियोमा चाहिँ भनिदिएको छ। अब क्यारेक्टर एक्टिङ भनेको तपाईँले जसको चाहिँ एक्टिङ गरेको छ त्यो चाहिँ त्यस्ता कि त्यस्तै हो चाहिँ लाग्नु पर्यो, हुबहु चाहिँ लाग्नु पर्यो। जस्तै मैले भनेको थिएँ नि हिजो, जस्तै रामायणमा चाहिँ अरुण गोविलले जुन राम भगवानको जुन किरदार जुन गरिएको छ त्यसमा चाहिँ सेम टु सेम त्यो अरुण गोविल जुन हुनुहुन्छ त्यो चाहिँ ठ्याक्कै चाहिँ भगवान राम जस्तो नै देखिनुहुन्छ। त्यो चाहिँ भयो तपाईँको क्यारेक्टर एक्टिङ। त्यस्तै रावणको जुन रोल गरेको छ अरविन्द त्रिवेदी, उहाँ पनि चाहिँ ठ्याक्कै रावण जस्तो हुबहु नै चाहिँ लाग्नुहुन्छ। त्यसको आवाज पनि ठ्याक्कै चाहिँ लाग्नुहुन्छ र उसले चाहिँ ठ्याक्कै चाहिँ उसले चाहिँ राक्षसको किरदार चाहिँ निभाएको छ। त्यसपछि यता हेर्न सक्नुहुन्छ यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि character acting is a strong art because यो चाहिँ क्यारेक्टर आर्ट जुन छ त्यो बलियो चाहिँ के हो त एउटा कला हो। Because it requires an actor to fully become different person, which is difficult skill that goes beyond just memorizing lines. This involves deep research. अब यो क्यारेक्टर एक्टिङमा चाहिँ के गर्छ त, कुनै जुन व्यक्तिहरू हुन्छ ठ्याक्कै हुबहु चाहिँ त्यसको चाहिँ गर्छ। अब यसमा चाहिँ के हुन्छ त, यो यसमा चाहिँ डिप रिसर्च चाहिँ गरेको हुन्छ क्यारेक्टरहरूमाथि। भगवान्को चाहिँ एक्टिङ गर्दाखेरि चाहिँ कसरी गर्ने त्यसको बारेमा पनि डिप रिसर्च चाहिँ गरेको हुन्छ। त्यसपछि मेमोरी लाइन चाहिँ जति पनि लाइनहरू हुन्छ, जति पनि स्क्रिप्टहरू हुन्छ त्यो चाहिँ याद चाहिँ गरेको हुन्छ, त्यो भयो। त्यसपछि डेभलपिङ बिलिभेबल, त्यसपछि ब्याक स्टोरी। अब त्यसको चाहिँ ब्याक जुन हुन्छ पछाडिको कथाहरू हुन्छन् त्यो पनि उनीहरूलाई चाहिँ ठ्याक्कै चाहिँ थाहा हुन्छ। पछि motivation and using a wide range of tools like their voice, body and so यसमा चाहिँ के गर्छ त डिप रिसर्च चाहिँ गरेको हुन्छ, ब्याक स्टोरीको बारेमा थाहा हुन्छ र रिसर्च पनि गरेको हुन्छ। ल अब यसरी चाहिँ एक्टिङ गरिन्छ कि उनीहरूलाई पनि विश्वास चाहिँ लाग्यो जसले चाहिँ हेर्छ। त्यसपछि भोइस पनि त्यही अनुसार चाहिँ गरेको हुन्छ, बडी पोस्चर, त्यसपछि इमोसन्सहरू भयो त्यही अनुसार चाहिँ क्रिएट चाहिँ गरेको हुन्छ। ल अब यति चाहिँ बुझिसकेपछि हाम्रो स्टार्ट हुन्छ यो ग्रुप सीको। ल अब हेर्नुहोस् त, अब यो ग्रुप सीमा जुन छ त्यो तपाईँको चाहिँ यो 4 मार्क्समा चाहिँ सोधिन्छ र 4 × 5 यो 20 मार्क्सको चाहिँ रहन्छ, ग्रुप 5मा 20 मार्क्सको। त्यसपछि यहाँ चाहिँ दिएको छ mention any 4 major organs of male reproductive system. यो पुरुष जुन प्रजनन प्रणाली छ त्यसको चाहिँ चारवटा चाहिँ के भन्छ त्यो अर्ग्यान्स चाहिँ लेख्न भन्छ, मेन मेन अर्ग्यान्सहरू। त्यसपछि त्यसको फङ्सन पनि एउटा चाहिँ लेख्न भनिएको छ। अब यसको चाहिँ स्ट्रक्चर लेख्दाखेरि any 4 major organs of male reproductive system are as given below, त्यो पनि लेख्न सक्नुहुन्छ। र पहिलो छ यो पुरुषको पेनिस, त्यसपछि एनस, त्यसपछि टेस्टेस, त्यसपछि स्क्रोटम, त्यो छ। पेनिस त तपाईँहरूलाई थाहै छ, एनस, टेस्टेस एन्ड स्क्रोटम, त्यो तपाईँहरूले चाहिँ किताबमा पनि हेर्न सक्नुहुन्छ यो। त्यसपछि छ यता अब one function of each male major organs of reproductive system यता चाहिँ दिएको छ। पेनिसले चाहिँ के गर्छ त, अब यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। ल अब it provides a means of urination and sexual function. अब चाहिँ के गर्छ त, यो पेनिसबाट नै चाहिँ हामी के गर्छौँ, दिसा पिसाब चाहिँ फेर्ने चाहिँ काम गर्छ। त्यसपछि युरिनेसन त्यसलाई नै भन्छ, दिसा पिसाब। त्यसपछि भयो सेक्सुअल फङ्सन। अब यौन सम्पर्क गर्नुको लागि पनि चाहिँ के गर्छ त? पेनिसको चाहिँ प्रयोग गर्छौँ। ल, अब अर्को छ एनस। अब it eliminates waste from the body through defecation। अब एनसबाट चाहिँ के गर्छ हामी, जस्तै हाम्रो शरीरमा रहेका विकार पदार्थहरू, जस्तै टोयलेट चाहिँ गर्दा जति पनि विकार पदार्थहरू निस्किन्छ त्यो चाहिँ एनसबाट नै निस्किन्छ। त्यसपछि अरू टेस्टेस। अब यसले चाहिँ के गर्छ? Testes, it makes sperm and hormones। अब टेस्टेसले चाहिँ के गर्छ त? हार्मोन्स चाहिँ बनाउने गर्छ र हार्मोन बनाउँछ। त्यसपछि त्योसँग चाहिँ स्पर्म पनि बनाउँछ, वीर्य बनाउने काम पनि गर्छ। त्यसपछि छ स्क्रोटम। र अब यसको चाहिँ लेख्दाखेरि स्क्रोटमको, scrotum it protect and temperature of the testicle। अब स्क्रोटमले चाहिँ के गर्छ त? यसले चाहिँ कसलाई चाहिँ सुरक्षा गर्छ त? टेस्टिकल्सलाई, र त्यहाँको टेम्परेचर पनि मेन्टेन चाहिँ गर्ने काम कसले गर्छ त? स्क्रोटमले चाहिँ गर्दछ। ल, अब स्टार्ट हुन्छ तपाईँको यो 22को। ल, यता हेर्नुहोस् त, 22मा छ write down any four causes behind observing World Breast Feeding Day every year। अब त्यसो के भन्छ, चारवटा चाहिँ कारण लेख्न चाहिँ भन्छ। अब किन चाहिँ ब्रेस्ट फिडिङ डे चाहिँ मनाउँछ त? भन्नाले ब्रेस्ट फिडिङ भनेको आमाले चाहिँ आफ्नो छोरालाई चाहिँ दुध खुवाउँछ नि, त्यो दिन चाहिँ किन मनाउँछ त? आमाले दुध खुवाउने दिन त्यो चाहिँ किन चाहिँ वर्ल्ड संसारभरि चाहिँ मनाउने गर्छ त, त्यो चाहिँ भन्छ। अब यसको चाहिँ चारवटा चाहिँ कारण लेख्दाखेरि यता छ any four causes behind observing World Breastfeeding Day every year are as follows। अब यो अब्जर्भिङ जुन छ नि, अब्जर्भिङ त्यो चाहिँ किन त्यो मनाइन्छ त? अब यता छ चारवटा कारण। अब breast feeding promotes better health for mother and children alike। अब यसले चाहिँ के गर्छ, ब्रेस्ट फिडिङले त्यो आमा र त्यो बच्चालाई दुवैले चाहिँ के गर्छ त, त्यो राम्रो स्वास्थ्य चाहिँ बनाउँछ। त्यसपछि अर्को छ दुई नम्बरमा it decreases the risk of mothers developing breast cancer। अब यसले चाहिँ के गर्छ, आमाले चाहिँ छोरालाई चाहिँ दुध खुवायो भने योबाट चाहिँ आमाको जुन ब्रेस्ट क्यान्सर हुन्छ, छातीमा जुन हुन्छ क्यान्सर, त्यो पनि चाहिँ के हुन्छ, कम हुन्छ। त्यसपछि के छ 3 नम्बरमा it provides complete nutrition for the baby। यसले चाहिँ के गर्छ त, आमाले चाहिँ छोरालाई चाहिँ दुध खुवायो भने त्यो चाहिँ के भयो त, त्यो बच्चालाई चाहिँ पुरै पूर्ण रूपमा चाहिँ न्युट्रिसन चाहिँ प्राप्त हुन्छ। त्यसपछि छ अर्को 4 नम्बरमा it supports maternal recovery and long term health। यसले चाहिँ के गर्छ त, आमाको पनि चाहिँ के गर्छ र बच्चाको पनि के गर्छ त, लामो समयसम्म चाहिँ स्वास्थ्य चाहिँ के गर्छ त, मेन्टेन गर्छ। बच्चा चाहिँ त्यति बिरामी पर्दैन, आमा पनि त्यति ठ्याक्कै बिरामी पर्दैन र त्यो चाहिँ भयो। त अब मैले चारवटा चाहिँ त्यहाँ लेखिदिएँ, यतिले चाहिँ तपाईँलाई चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसपछि छ अर्को 23। त्यसपछि यो चाहिँ सेकेन्ड लास्ट हो। यहाँ हेर्न सक्नुहुन्छ the number of heart patient is rising nowadays, write any four controlling measures of it। अब हार्टको जुन पेसेन्ट छ त्यो हुन्छ नि, हार्ट एट्याक चाहिँ आउने गर्दछ, त्यो चाहिँ बढ्दैछ। त्यो चाहिँ अहिले जुनसुकै एजको पनि त्यो मान्छेलाई चाहिँ लाग्ने गर्दछ। प्रायः जसो पहिला त 50 भएको एज चाहिँ लाग्थ्यो, तर अहिले चाहिँ यो 35मा पनि लाग्न थालेको छ, 25मा पनि लाग्न थालेको छ, 30 एजको पनि यो युवाहरूलाई चाहिँ लाग्न थालेको छ यो हार्ट डिजिजेस, जस्तै हार्ट एट्याक भयो। र अब यसलाई चाहिँ के भन्छ, any four controlling measures of heart patients are as follows। अब चाहिँ यो हार्ट डिजिज जुन छ त्यसलाई चाहिँ कसरी चाहिँ कन्ट्रोल चाहिँ गर्न सकिन्छ त, यता चाहिँ यहाँ त चाहिँ दिएको छ चारवटा चाहिँ उपायहरू। Choose healthy food and drinks। अब खाना खाँदा चाहिँ के गर्नुपर्छ, हेल्दी चाहिँ फुड चाहिँ स्वस्थकर खाना चाहिँ रोज्नुपर्छ र ड्रिङ्क्सहरू भयो त्योहरू चाहिँ जस्तै रक्सीहरू भयो त्योहरू खानुहुन्न। त्यसपछि के भयो त, त्यो स्वस्थकर खाना चाहिँ हामीले छनौट चाहिँ गरेर खानुपर्छ। यो चाहिँ गऱ्यो भने हार्ट डिजिजबाट चाहिँ बच्न सक्छौँ। त्यसपछि अर्को छ किप अ हेल्दी वेट। त्यसपछि वेटमा पनि ध्यान दिनुपर्छ। अब तपाईँको वेट त बढी छैन, कतिपय हुन्छ नि 90 केजी, एक क्विन्टल 10 केजी 20 केजी जति हुन्छ, त्यस्तोहरूलाई चाहिँ धेरै अप्ठ्यारो छ। त्यस्तोमा के गर्नुपर्छ त, वेट चाहिँ लस गर्नुपर्छ हो। सो उमेर अनुसारको तौल र तपाईँको आफ्नो वेट पनि हेर्नुपर्छ कि कति छ। त्यो जस्तै फ्याट बेलीहरू छ, त्यो भुँडी चाहिँ बढी बढिराखेको छ कि, त्योहरूमा पनि ध्यान दिनुपर्छ, त्योहरू भयो। त्यसपछि गेट रेगुलर फिजिकल एक्टिभिटी। अब शरीरको वेट चाहिँ मेन्टेन गर्नको लागि पनि के गर्नुपर्छ, डेली रूपमा चाहिँ एक्टिभिटी चाहिँ गर्नुपर्छ भयो। त्यतिले गर्दा पनि चाहिँ के हुन्छ त, यो हार्ट डिजिजबाट पनि बच्न सकिन्छ। त्यसपछि don't smoke or use tobacco। अब के भन्छ, त्यो सिगरेट पनि अथवा जुन चुरोट तान्ने गर्छ नि त्यो पनि गर्नु हुँदैन। त्यसपछि टोब्याकोहरू भयो, सुर्तीहरू खाने त्योहरू पनि गर्नु हुँदैन। त्यसले गर्दा पनि के हुन्छ त, यो हार्ट डिजिजको प्याटर्न जुन छ नि त्यो चाहिँ के हुन्छ त, बढी चाहिँ यो हार्ट डिजिज चाहिँ लाग्ने गर्दैन। अब यो चाहिँ हाम्रो छ यो। अब यता छ यो, यता 24 मा छ why is it said do yoga be healthy। अब क्ल्यारिफाई, अब किन भनिन्छ त योगा गर्नु चाहिँ स्वास्थ्यको लागि चाहिँ राम्रो हो त, do yoga be healthy त्यो चाहिँ भनाइ चाहिँ किन भनिन्छ त। अब यहाँ चाहिँ यसको एन्सर चाहिँ लेख्दाखेरि do yoga be healthy because yoga improves physical flexibility। अब यसले के गर्छ, शरीरको लचकिलोपना पनि जुन हुन्छ त्यो चाहिँ बढाउँछ, स्ट्रेन्थ एन्ड ब्यालेन्स चाहिँ गर्छ। त्यसपछि रिड्युस स्ट्रेस, अब यसले तनाव पनि कम गर्छ, एन्जाइटी पनि कम गर्छ। त्यसपछि and promotes overall wellbeings also healthier life। अब यसले के गर्छ त, स्वस्थकर जीवन पनि जिउन चाहिँ सहयोग चाहिँ गर्छ। It can improve cardiovascular and respiratory health। अब यसले चाहिँ के गर्छ, जुन छातीको जुन समस्याहरू हुन्छ जस्तै हार्टको समस्याहरू भयो त्यो पनि कम गर्छ। त्यसपछि रेस्पिरेटरी हेल्थलाई पनि गर्छ, श्वास प्रश्वास प्रणालीलाई पनि के गर्छ यसले इम्प्रुभ चाहिँ गर्ने गर्दछ। It helps with back pain relief। अब यसले चाहिँ जस्तै पछाडिमा हुन्छ नि ब्याकबोनहरूमा जुन पीडा जुन हुने गर्छ त्यसलाई पनि के गर्छ त यसले रिलिफ चाहिँ गर्छ, कम चाहिँ गर्ने काम गर्दछ। त्यसपछि छ it relaxes our body to sleep better। अब यसले चाहिँ हामीलाई आराम गर्नको लागि पनि, सुत्नको लागि पनि सहयोग गर्छ। जस्तै हामीलाई कति भनेको छ, कम्ती पनि 7 देखि 9 घन्टा चाहिँ सुत्नुपर्छ एउटा मान्छेलाई, कम्तीमा पनि 7 देखि 9 घन्टाको चाहिँ स्लिप लिनुपर्छ। ल, त्यसपछि more energy and better mood। अब यसले चाहिँ के गर्छ त, मुड पनि फ्रेस गर्ने काम गर्छ। And also help to manage stress। अब यसले चाहिँ के गर्छ त, तनावहरूलाई पनि कम गर्ने काम गर्दछ। त्यसपछि हाम्रो छ यता यो ग्रुप सीको यो 25 को लास्ट क्वेसन छ। त्यसपछि यता दिएको छ present a practice of playing song learn in harmonium or keyboard, त्यो चाहिँ भन्छ। अब यसमा चाहिँ तपाईँलाई चाहिँ लेख्नुपर्ने हुन्छ यसको answer. Regular practice of playing song learn in harmonium or keyboard help to improve the musical skill। अब यो चाहिँ गरियो भने चाहिँ के हुन्छ त, रेगुलर चाहिँ के गर्छ त, हार्मोनियम र किबोर्डमा चाहिँ प्र्याक्टिस गर्यो भने यसले त म्युजिकल स्किललाई बढाउँछ नै। त्यसपछि कोअर्डिनेसन, अब कसरी चाहिँ त्यो लिरिक्सहरू कसरी चाहिँ मिलाउने, तालहरू चाहिँ कसरी मिलाउने, हरेक कुराको बारेमा पनि त्यो जानकारी हुन्छ। त्यसपछि it makes finger flexible. अब यसले चाहिँ औँलालाई पनि के गर्छ त, लचकिलो चाहिँ बनाउँछ। And increase concentration and memory power। अब यसले के गर्छ त, ध्यानलाई पनि एकीकृत चाहिँ गर्ने काम गर्छ। त्यसपछि मेमोरी पावर जुन हुन्छ नि, हाम्रो स्मरण जुन क्षमता छ त्यसलाई पनि के गर्छ त, बढाउने काम गर्दछ। त्यसपछि it also reduces stress. अब यसले चाहिँ पनि के गर्छ, तनाव चाहिँ कम गर्छ। एन्ड गिभ्स मेन्टल पिस। अब दिमागलाई पनि के गर्छ, मस्तिष्कलाई पनि के गर्छ, शान्ति दिने काम गर्छ र सुखी प्रदान गर्ने गर्दछ। त्यसपछि it develop creativity and helps in the overall development of physical, mental and our emotional health। अब यसले चाहिँ के गर्छ त, हाम्रो मेन्टल हेल्थलाई पनि राम्रो बनाउँछ। त्यसपछि इमोसन जुन भावनात्मक रूपमा जुन हुन्छ नि त्यसलाई पनि चाहिँ के गर्छ, यसलाई पनि सुधार गर्ने काम गर्दछ। र यसरी चाहिँ हाम्रो चाहिँ यो ग्रुप सीको चाहिँ सकिएको छ। ल, अब यो भिडियोमा चाहिँ तपाईँलाई चाहिँ कतै कतै चाहिँ अप्ठ्यारो भइदिएको होला, त्यसको लागि सरी। र अहिले म चाहिँ आफै चाहिँ सन्चो छैन र तपाईँहरूलाई चाहिँ यस्तै खालको भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ प्रोभाइड चाहिँ गर्ने नै छु। र भिडियोमा चाहिँ तपाईँहरूलाई कतै चाहिँ अप्ठ्यारो भयो भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई चाहिँ आफू चाहिँ फुर्सद भएको बेलामा पक्कै पनि तपाईँहरूलाई चाहिँ रिप्लाई दिनेछु। सो तपाईँहरू चाहिँ प्र्याक्टिस गर्दै जानुहोस् र म यस्तै खालको भिडियो चाहिँ लिएर आउने नै छु। र भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। र अब हामी भेट्नेछौँ अर्को भिडियोमा।